हेलो एभ्रिवान, ल आज हामीले पढ्छौँ मोनोहाइब्रिड क्रस। मोनोहाइब्रिड क्रस भनेको के हो त? हेर, मोनो वर्ड जहिले पनि के देखाउँछ त? मोनो वर्डको मतलब के हो? वान हो नि, हो त। मेन्डलले एक्सपेरिमेन्ट गर्नुभएको थियो। क्रस भनेको जहिले पनि क्रस भनेको। हेलो एभ्रिवान, ल आज हामी पढ्छौँ monohybrid cross. Monohybrid cross भनेको के हो? क्रस भनेको हेर एक्सपेरिमेन्ट हो है त। मोनो भनेको वान, वान एक्सपेरिमेन्ट भनेको वान पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टरलाई लिएर एक्सपेरिमेन्ट गर्नुलाई नै मोनोहाइब्रिड क्रस भनेर भनिन्छ। भने मेन्डलले के गर्नुभएको थियो भन्दा only one pair of contrasting क्यारेक्टरलाई एक आपसमा क्रस गराउनु भएको थियो भने त्यही एक्सपेरिमेन्टलाई मोनोहाइब्रिड भनेर भनिएको छ। ल भनेको the cross between only one pair of contrasting character is called monohybrid cross. Monohybrid cross, ठिक छ। यति त मोनोहाइब्रिड पहिला क्रस भनेको बुझ्यौ नि। अब हामीले क्रस गराएर हेर्छौँ है त। अब हेर, उहाँले एक्सपेरिमेन्ट गर्दाखेरि उहाँले दुईटा ट्रेट चाहिँ लिनुभयो। ट्रेट र क्यारेक्टर डिफ्रेन्स होइन के, ट्रेट र क्यारेक्टर भनेको एउटै हो भन्ने बुझ। अहिले अलिकति डिफ्रेन्स हुन्छ बट अहिले त्यति बुझ के। अब उहाँले एउटा टल र ड्वार्फलाई ट्रेटलाई लिएर अनि क्रस उहाँले गराउनु भयो। हेर, प्लान्ट क्यारेक्टरमा पनि कुन क्यारेक्टर लिनुभयो त? Stem height. अब उहाँले गर्नुभएको 7 पेयर अफ कन्ट्रेस्टिङ क्यारेक्टरमा हो, 7 पेयर अफ कन्ट्रेस्टिङ क्यारेक्टर। अब 7 पेयर हो तर नम्बर भन्छ भने 14वटा हुन्छ है त। 7 पेयर अफ कन्ट्रेस्टिङ क्यारेक्टरमा जसरी स्टेम हाइट छ, पड कलर छ, पड सेप छ होइन, फ्लावर कलर, फ्लावर पोजिसन छ, अर्को भनेको तिम्रो प्लान्ट हाइट भयो, स्टेम हाइट जसरी होइन, यही सबलाई लिएर उहाँले एक्सपेरिमेन्ट गरेर अनि हेर्नुभएको थियो होइन, उहाँले एक्सपेरिमेन्ट गर्नुभएको थियो। र हामीले एउटा इक्जाम्पल लिएर आज गर्छौँ के त, स्टेम हाइट भनेको प्लान्ट हाइटको बारेमा हेर होइन। भने टल र ड्वार्फमा एउटा डोमिनेन्ट टल भयो भने रिसेसिभ ड्वार्फ भयो होइन। भने यसले डिनोट कसरी गरिन्छ त, यो एउटा भाषा हो है त। डिनोट गर्दाखेरि जसरी क्यापिटल टी र क्यापिटल टीले, यहाँ स्मल टी र स्मल टीले है त। अब तिमीहरूले भन्छौ दाइ यो दुईटा किन छ भने हेर, जसरी यो क्यापिटल टी भयो स्मल टी भयो होइन, भने यहाँ क्यापिटल टी र क्यापिटल टी यहाँ दुईटा किन लेखेको छु म त? हेर, यहाँ प्लान्ट क्यारेक्टर जुन छ, प्लान्टको क्यारेक्टर भने यो प्लान्ट के हुन्छ त? डिप्लोइड हुन्छ कि नै? डिप्लोइड हुन्छ, हामीलाई थाहा छ डिप्लोइड हुन्छ होइन, भने डिप्लोइड त हुन्छ। भने हेर, प्लान्ट हाइट डिप्लोइड भयो भने यसलाई कसरी डिनोट गर्ने त? यो भनेको त हेप्लोइड भयो होइन, यो भनेको त हेप्लोइड भयो भने यसलाई डिप्लोइड नै हुन्छ प्लान्ट भनेर क्यापिटल टी क्यापिटल टी त्यसैको लागि दुईटा छ होइन। अब हेर, अब के त, अब यसलाई गेमेट बनाउनु पर्यो भने गेमेट केले कसरी बन्छ त? गेमेट हामीलाई थाहा छ गेमेट, किनभने ब्याकबोन अफ जेनेटिक्स हो। यो बुझेको छैनौ भने केही समझ आउँदैन कि। अब म बुझाइदिन्छु, don't worry. भने यो जान्छ कहाँ त? मियोसिसमा। मियोसिस यो कहाँ जान्छ त? मियोसिसमा। र मियोसिसले के गराइदिन्छ त? आधी गराइदिन्छ है त। भने यहाँ क्यापिटल टी क्यापिटल टी छ, यहाँ स्मल टी स्मल टी भने यहाँ के बनाइदिन्छ त? क्यापिटल टी, र यहाँ भनेको स्मल टी। अब तिमीहरूले भन्छौ के त कि यहाँ गेमेटमा यो त हेप्लोइड हो नि, यो त डिप्लोइड छ होइन, भने गेमेट बन्छ भने गेमेट त हेप्लोइड बन्छ अनि पो गेमेट गेमेट मिलेर एउटा जाइगोट बन्छ जुन कि डिप्लोइड हुन्छ होइन भने हो। भने मियोसिस के गराउँछ त? हाफ गराइदिन्छ, नम्बर जुन छ त्यसलाई हाफ गराइदिन्छ। अब तिमीहरूले भन्छौ, अब तिमीहरूले पढे पनि होला के त स्कुलहरू कलेजहरूमा अथवा पहिला पनि पढ्यो होला के त कि यहाँ क्यापिटल टी क्यापिटल टी छ, यो डिभाइड हुन्छ भने के बन्छ त? क्यापिटल टी र क्यापिटल टी बन्छ होइन, दुईवटा बन्छ। तर यहाँ हेर, यो त क्यापिटल टी क्यापिटल टी, यहाँ त टाइप्स त एउटै हो नि, नम्बर दुईवटा छ, ठिक छ, नम्बर दुईवटा छ, तर हामीले एउटा लिएर पढ्न चाहिँ पढ्छौँ है त। तर यहाँ नम्बर दुईवटा छ तर टाइप त डिफ्रेन्स होइन नि, टाइप त एउटै हो। जसरी यो क्यापिटल टी छ, यो पनि क्यापिटल टी भनेको टाइप त एउटै हो नि, भने क्यापिटल टी क्यापिटल टी भयो। अब यो कहाँ जान्छ त? यो जान्छ, अब यो यसको नेक्स्ट स्टेप के हो त? अब यो जान्छ फर्टिलाइजेसनमा। कहाँ त? फर्टिलाइजेसनमा। फर्टिलाइजेसनमा जान्छ अनि के बनाउँछ त यो दुवैजना मिलेर क्यापिटल टी र स्मल टी, यो भनेको फर्टिलाइजेसन। के त? फर्टिलाइजेसन, ठिक छ। अब यो भन्यो, यो के हो त? क्यापिटल टी र स्मल टी भन्यो होइन, भने यो त डिप्लोइड हो, 2n भयो, किनभने गेमेट गेमेट मिलेर के बनाउँछ त? अफकोर्स जुन हेप्लोइड हुन्छ गेमेट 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 मिलेर के बन्छ त? जाइगोट which is diploid, ठिक छ। भने यहाँ के देख्यो मेन्डलले? अब यहाँ हेर, यो हेटेरोजाइगस हो कि होमोजाइगस कन्डिसन हो? अफकोर्स हेटेरोजाइगस कन्डिसन हो। भने हेटेरोजाइगसमा के यो सानो मान्छे जुन छ भने एउटा इक्जाम्पलमा बुझ भने यो आफूलाई एक्सप्रेस गर्न सक्छ त? सक्दैन नि, किनभने यसको अगाडि पनि यसको पनि योभन्दा पनि ठुलो मान्छे योसँग छ होइन, भने यो आफूलाई एक्सप्रेस गर्न सक्दैन भने क्यापिटल टीले गरिदिन्छ। भने यो केले गर्छ त? टल, यो टल गरिदिन्छ, किनभने क्यापिटल टी के यसलाई डिनोट गर्छ त? क्यापिटल टी टल देखाउँछ होइन। भने मेन्डलले यहाँ के अब्जर्भ गर्नुभयो? Mendel was observed only one of the parent was able to express, ठिक छ, वाज एबल टु एक्सप्रेस, एउटै एक्सप्रेस गरिरहेछ भने उहाँले हेर्नुभयो। अब यो जेनेरेसनलाई के भनिन्छ त? F1 generation. यो जेनेरेसनलाई के त? F1 generation भनेर भनिन्छ। F1 generation भनौँ अथवा F1 progeny अथवा अफस्प्रिङ, अफस्प्रिङ भनेको बच्चाहरू होइन, भने प्लान्टको बच्चा भन्ने बुझ न। यसलाई F1 first filial generation पनि भनिन्छ। फर्स्ट फिलियल FILIAL, ठिक छ, फिलियल जेनेरेसन पनि भनेर भनिन्छ है त। यसलाई मैले यहाँ ठाउँ नभएको कारणले गर्दा माथि लेखिदियो है त, तिमीहरूले बुझिरहेछौ नि होइन। अब उहाँले के गर्नुभयो भन्दा एउटै एक्सप्रेस भइरहेछ एउटा F1 जेनेरेसनमा भने अरू पनि गराएर हामी हेर्छौँ भने उहाँले फेरि F2लाई के गराउनु भयो? सेल्फिङ गराउनु भयो भने क्यापिटल टी क्यापिटल टी आएछ भने त्योलाई सेल्फिङ गराउँछौ, सेल्फ क्रस गराउँछौ भने क्यापिटल टी क्यापिटल टी छ भने त्यसैसँग चाहिँ तिमीले क्रस गराउँछौ भने यो यहाँ हेर त, यो इम्प्योर हो कि प्योर कन्डिसन हो? अफकोर्स इम्प्योर कन्डिसन हो, because यहाँ एउटा क्यापिटल टी छ एउटा स्मल टी। पहिला त यहाँ हामीले पढेका थियौँ एउटा यो त होमोजाइगस अथवा प्योर कन्डिसन हो, प्योरलाई नै होमोजाइगस भनेर भनिन्छ होइन। भने यो त इम्प्योर हो, इम्प्योरलाई कसरी गेमेट बनाउने? यो पनि अभियसली इम्प्योर हो होइन। अनि इम्प्योरबाट कसरी यसको गेमेट्स चाहिँ कसरी बन्छ त? 2 to the power n यसको फर्मुला हो होइन। अनि 2 to the power n पनि अब हेर 2 to the power एनमा पनि एन भनेको के हो त? Number of heterozygous condition. यसमा हेर, यसमा कतिवटा नम्बर अफ हेटेरोजाइगस कन्डिसन छ? अफकोर्स एकवटा छ, यसमा पनि एकैवटा छ होइन। भने छुट्टै छुट्टै हामीले गर्छौँ भने के हुन्छ त? 2 to the power 1 1 है त। अनि यहाँबाट के भन्छ त भनेको दुईवटा, भने दुईवटा कुन कुन त? एउटा क्यापिटल टी अर्को भनेको स्मल टी, ठिक छ। र यहाँबाट पनि एउटा सेम हुन्छ होइन, एउटा क्यापिटल टी र एउटा small t, 2 to the power n गर्छौँ अनि यो भनेको 2 to the power 1 2 आउँछ अनि दुईवटा क्यापिटल टी र स्मल टी आइहाल्छ। अब यो जुन अब प्रोसेस अर्को भयो नि, भने त्यो भनेको यो जुन डब्बा देखिरहेको छौ नि यसलाई दिनुभएको थियो पनेतले होइन। पनेत भन्ने एउटा साइन्टिस्ट हुनुहुन्थ्यो, PUNETTE, ठिक छ, पनेतले। अनि यसलाई भनिन्छ पनेत स्क्वायर। यो साइन्टिस्टको पुरा नाम आरसी पनेत हो है त। यो कहिलेकाहीँ एक दुई मार्कमा एक मार्कमा एमसिक्यूमा सोधिन सक्छ है त। अब यसलाई यो जुन गेमेट्स भनेछ नि अब यहाँ हालिदिनु भयो उहाँले, ठिक छ। अनि क्रस गराउँदाखेरि चाहिँ क्यापिटल टी क्यापिटल टी भयो, अर्को भनेको क्यापिटल टी स्मल टी, अनि यो भनेको क्यापिटल टी स्मल टी र स्मल टी स्मल टी। भने हेर यहाँबाट के देख्न पाउँछौँ भन्दा हामीहरूले के देख्न पाउँछौँ त? जसरी यहाँ यो जुन टल छ यो भनेको टल हो, हो कि नै हो? टल हो। यो क्यापिटल टी स्मल टी यो रिसेसिभ हो, रिसेसिभ पनि छ डोमिनेन्ट पनि छ। भने जुन बेला रिसेसिभसँग डोमिनेन्ट हुन्छ नि भने रिसेसिभले आफूलाई एक्सप्रेस गर्न चाहिँ सक्दैन है त। भने यो आफूलाई एक्सप्रेस गर्न सक्दैन भने यहाँ के हुन्छ त? यहाँ एक्सप्रेस गर्न सक्दैन भने यो डोमिनेन्टले गर्छ होइन, भने यो पनि टलै हुन्छ, यो पनि टलै हुन्छ किनभने सेम छ होइन, अनि यो भनेको ड्वार्फ हुन्छ। अब भन्छौँ कि रिसेसिभले एक्सप्रेस गर्दैन रे दाइ तपाईँले भन्नुभयो होइन, मैले भने, तर एक्सप्रेस कुन बेला गर्दैन रिसेसिभले? जुन बेला त्यो हेट्रोजाइगस कन्डिसनमा हुन्छ भने। होमोजाइगस कन्डिसन छ भने आफूलाई एक्सप्रेस गरिदिइहाल्छ के, किनभने आफ्नो मालिक आफै छ, कोही पनि छैन भने यो ड्वार्फ चाहिँ आफूले एक्सप्रेस गरिदिइहाल्छ। हेर अब यसबाट जुन बन्छ नि 75% टल नै बन्छ, 25% ड्वार्फ बन्छ। यो तिम्रो एमसिक्यूमा सोध्छ, यो 75% टल र 25% ड्वार्फ केबाट, कुन एक्सपेरिमेन्टबाट बन्छ अथवा कुन क्रसबाट बन्छ भने तिमीहरूले के लगाउनु त? मोनोहाइब्रिड क्रस अथवा यसैलाई इनहेरिटेन्स अफ वान जिन पनि भनिन्छ है त। अब हेर, जुन टल आउँछ, टल कतिवटा आउँछ त? टल आउँछ कतिवटा आइरहेछ त? तिनवटा। तिनवटा आइरहेछ कसमा त? चारवटामा भने यो कति भयो त? 75% भएन त? भयो नि। अर्को यो भनेको ड्वार्फ, अर्को भनेको के त? अर्को भनेको ड्वार्फ। ड्वार्फ भने कति आइरहेछ त? एउटै मात्र आइरहेछ चारवटामा एउटा भनेको कति? 25% भने हेर, यहाँ हजार करोड जति पनि प्लान्टहरू बन्छन् नि, प्लान्टको बच्चाहरू जुन बन्छन् नि, त्यसमा 75% टल नै हुन्छ, 25% मात्र ड्वार्फ हुन्छ भन्ने बुझ है त। अब हामी जान्छौँ रिजल्ट अफ मोनोहाइब्रिड क्रसमा। अब मोनोहाइब्रिड क्रसमा रिजल्ट चाहिँ के थियो त? रिजल्ट हेर, रिजल्ट हाम्रो जुन दियो नि, रिजल्ट कति कति आएको थियो त? रिजल्ट हामीले हेर्न सक्छौँ। रिजल्ट आएको थियो चारवटा अफस्प्रिङ, F2 को अफस्प्रिङ कतिवटा आएछ? 1 2 3 4, चारवटा हामीले देख्न सक्छौँ होइन। अर्को भनेको फेनोटाइप, फेनोटाइप कतिवटा छ त? फेनोटाइप भनेको कतिवटा यसमा छ? अर्को जेनोटाइप्स, फेनोटाइप्समा कतिवटा छ? दुईवटा। दुईवटामा पनि कुन कुन त? टल एन्ड ड्वार्फ छ होइन, टल एन्ड ड्वार्फ छ। जेनोटाइप्समा कतिवटा छ? 1 2 3वटा, तिनवटा, तिनवटा कुन कुन त? क्यापिटल टी क्यापिटल टी, अर्को भनेको क्यापिटल टी स्मल टी र small t small t genotype छ। फेनोटाइपिक रेसियो कति हुन्छ त? 1 2 3, यो टलै छ भने 3:1 हुन्छ। जेनोटाइपिक 1:2:1 हुन्छ होइन। भने फेनोटाइपिकमा 3:1 हुन्छ भने कुन कुन छ त? एउटा क्यापिटल टी क्यापिटल टी छ होइन, भनेको टल र 3:1 भनेको तिनवटा क्यापिटल टी टल छ, तिनवटा के छ त? टल छ र एउटा ड्वार्फ छ, के छ त? ड्वार्फ छ, ठिक छ। अर्को भनेको 1:2:1 जेनोटिपिक, फेनोटाइपिक भनेको, फेनोटाइप्स भनेको के हो? जहिले पनि फिजिकल के अरे तिम्रो बाहिरबाट कसरी देख्छ त्यो भन्न खोज्छ के। जेनोटाइप भनेको भित्र जेनेटिक मेकअप भन्छ नि जेनोटाइपलाई होइन। अनि जेनोटाइपिक रेसियो कति भयो त? क्यापिटल टी क्यापिटल टी। र यो पनि फेरि डिफ्रेन्ट छ, किनभने भित्रबाट हामीले हेर्छौँ भने यहाँ कतिवटा आयो? एउटा क्यापिटल टी क्यापिटल टी आयो होइन, फेरि दुईवटा क्यापिटल टी स्मल टी आयो, एन्ड फेरि एकवटा स्मल टी स्मल टी आयो। भन अब बुझ्यो कि नै? बुझ्यो कि नै? यति त बुझ्न सक्छौ भन्ने म आशा गर्छु, किनभने एकदम इजी र सर्टकट तरिकामा मैले बुझाएको छु। अब हेर, क्यापिटल टी क्यापिटल टी यो भनेको के हो त? यो कतिवटा आउँछ त? यो चारवटा मध्ये एउटा मात्र आउँछ भनेको 25% मात्र क्यापिटल टी क्यापिटल आउँछ। क्यापिटल टी स्मल टी कतिवटा आउँछ त? क्यापिटल टी स्मल टी 2/4 भनेको कति हुन्छ त? 50% यो हुन्छ र स्मल टी स्मल टी फेरि 1 आउट अफ 4 होइन, 25% भने हेर। अब हुन त यो ठिक छ, यो 50% आएछ, तर यो पनि टलै नहुन्छ, यो त टलै हुन्छ भने प्योर टल त यो हुन्छ, हाइब्रिड टल यो हुन्छ होइन, भने पनि यो टल नै टलमै जो हामीले जोड्छौँ है त। भने यति बुझ। अब यति त बुझेछौ भने म आज आशा गर्छु आजको लागि होइन। अब अर्को पनि कुन कुन टपिकमा भिडियो चाहियो भने you can comment होइन, I will make sure म ट्राई गर्छु होइन सब टपिकमा बनाउनको लागि। ल आजको लागि यति, तबसम्म